शिशिरले चाहिँ हैन गुण्डाको हातबाट कुटाइ खाएको छ। गुण्डा भनेको तपाईलाई थाहै छ के अरे हैन, ईन्द्रेको हातबाट चाहिँ शिशिरले किन कुटाइ खायो त? शिशिर के त्यो सहरिया बुहारीको परिवारमा के घाँडो भएको हो त सबैलाई हैन? झन् यता मिलाउँछु भन्यो, उता मिलाउँछु भन्यो, अर्को मिलाउँछु भन्यो, म त मिलाउन पो हिँडेको हो, हो कि न भन्नु न हैन? म मिलाउन हिँडेको मान्छेलाई अनि बसन्तेले कुट्ने, अनि घरि यता बाउले चाहिँ वचन लगाइदिने, आमाले वचन लगाएको छ, अर्कोले अर्को लगाएको छ, अनि यता उसले ईन्द्रेले पायो, ईन्द्रेले कुट्या छ हैन? म चाहिँ के सहरिया बुहारीमा घाँडै भएको हो त? बसन्तेलाई मिलाउनको लागि घरमा बुढी त्यति राम्रै हुँदा हुँदै सिन्दुर हालेर घरमै ल्याइसकेपछि फेरि मधुसँग प्रेमलीला गरेर बाहिर बसिरहेछ हैन? उनीहरूलाई मिलाउन खोजेको हो मैले। अब म किन नराम्रो हो फेरि, मै नराम्रो छु फेरि। नमस्कार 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 सबैजनामा नमस्कार। म सहरिया बुहारीको शिशिर यानि कि विक्रम साई ठकुरी। फेरि पनि आज तपाईँको सामु म सहरिया बुहारी 108 भागको बारेमा केही बोल्नको लागि आइसकेको छु। सबैजनाले माया गरिदिनु होला र भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। र म आज बबाल ठाउँमा आएर तपाईँको अगाडि बोल्नेछु र बोल्नको लागि चाहिँ म एकदमै तयारी भइसकेको छु हैन। ट्याक्क पारेर यहाँ ठाउँ हेर्नु न, पहिला ठाउँ यस्तो ठाउँमा आएको छु, ठाउँ देखिसक्नुभयो। अब शिशिरले के बोल्दैछ त? सो गाइज अन्तिमसम्म भिडियो चाहिँ पज नगरेर हेरिदिनु होला। म उपस्थित आज पनि भइसकेको छु। आज सोमबारको दिन, सोमबारको दिनमा चाहिँ मैले जहिले पनि भिडियो हाल्ने गर्छु, तपाईँको सामु आउने गर्छु। फेरि पनि सहरिया बुहारीको बारेमा केही हुन्छ नि नयाँ नयाँ कुराहरू ल्याएर, अनि त्यसपछि गएर सहरिया बुहारी अझै कस्तो हुन पाए जस्तो लाग्छ तपाईँहरूलाई, तपाईँको जिज्ञासा, तपाईँको प्रतिक्रिया, तपाईँको सुझाव र अनि आफ्नो हाम्रो सुझाव सल्लाह, अनि त्यसपछि गएर हाम्रो सहरिया बुहारीको परिवारको सुझाव सल्लाह के भइरहेको छ, के हुँदैछ भनेर मैले प्रत्येक हप्तामा हप्ताको दुई पटक भिडियोहरू हाल्ने गर्छु, भ्लग बनाएर ल्याउने गर्छु। कहिलेकाहीँ उता सुटिङ जाँदाखेरि सुटिङको भ्लग ल्याउने गर्छु भने कहिलेकाहीँ आफ्नै म यो नयाँ नयाँ राम्रो राम्रो ठाउँहरूमा नयाँ राम्रो ठाउँबाट ल्याउने गर्छु र कहिलेकाहीँ आफ्नो गाउँघरको अनि हाम्रो गाउँपाखा जस्तो थियो त्यस्तै गाउँपाखालाई सम्झेर अनि घरहरू पुराना घरहरू देखाएर कहिलेकाहीँ केही गरेर रमाइला रमाइला कुराहरू गरेर कहिलेकाहीँ दाइ भाउजूसँग रमाइरहेको हुन्छु म, कहिलेकाहीँ डाँडापाखा घुम्न गइरहेको हुन्छु, कहिलेकाहीँ एक्लै आएर यहाँ चौरमा बरबराइरहेको हुन्छ शिशिर भनेर नसोच्नु होला। किनकि तपाईँकै रमाइलोको लागि तपाईँको एउटा जुन तपाईँले हामीलाई सहरिया बुहारीमा तपाईँले माया गर्नुभएको छ, तपाईँले जुन माया दिनुभएको छ, त्यो मायाको लागि नै म तपाईँसँग रमाउन मन लाग्छ, तपाईँहरूसँगै फेरि जोडिन मन लाग्छ। र त म ठाउँ ठाउँमा गएर भ्लग ल्याउने गर्छु, ठाउँ ठाउँमा गएर बोल्ने गर्छु, सहरिया बुहारीको बारेमा बोल्ने गर्छु। अनि तपाईँले आज विशेष गरेर म सहरिया बुहारी 108 भागको बारेमा बोल्न आइरहेको छु। 108 भाग कस्तो आउँदैछ भनेर अस्ति पनि मैले बिहिबार चाहिँ भिडियो सहरिया बुहारी आउनुभन्दा अगाडि चाहिँ मैले तपाईँसँग बोलेर हालेको थिएँ भने फेरि आज चाहिँ अनि म के बोल्दैछु भने 108 भाग आइसकेको छ। 108 भाग तपाईँले हेरिसक्नु भएको छ होइन। अब त 109 भाग आउने बेला भइसकेको छ। 109 भाग पनि हामीले सुटिङ गरिसकेका छौँ। त्यो भ्लग पनि देखाउनेछु म, त्यो रिपोर्टिङ पनि मैले त्यो भ्लग बनाइसकेको छु। त्यो सुटिङ गर्दै गर्दाको भ्लग पनि तपाईँको सामु ल्याउनेछु म। र अर्को कुरा के भन्न आएको भने आज खास कुरा भनेको रमाइलो कुरा हुनेवाला छ। अन्तिमसम्म भिडियो चाहिँ पज नगरेर तपाईँले लाइक गर्नु भएको छैन भने लाइक गरिदिनु होला, कमेन्ट गर्नु भएको छैन भने कमेन्ट गरिदिनु होला, सब्सक्राइब गर्नु भएको छैन युट्युबलाई भने सब्सक्राइब पनि गरिदिनु होला, सेयर गरिदिनु होला। तपाईँ जुन सुकै अवस्थामा हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, हामीलाई धेरैभन्दा धेरै माया गर्नुभएको छ। सहरिया बुहारी 108 भाग आइसक्दासम्मको माया चाहिँ हामीले अपार माया पाएको छौँ तपाईँहरूको एकदमै माया पाएकै कारणले गर्दा आज हामी यहाँसम्म छौँ होइन। ठुलै मान्छे नभए पनि होइन, एउटा दुई चार मान्छेले चिन्ने अवसर पाएका छौँ तपाईँको मायाले गर्दा। एकदमै खुसी लाग्छ कहिलेकाहीँ त होइन, एकदमै आफ्नो छाती फुलेर आउँछ मेरो त होइन। त्यसको लागि चाहिँ धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु म चाहिँ सञ्जीवनी युट्युब च्यानलका हाम्रो अध्यक्ष हुनुहुन्छ होइन, सञ्जीवनीका अध्यक्ष हाम्रो सन्तोष पौडेल, यानि कि सहरिया बुहारी बसन्ते दाईलाई होइन, एकदमै हृदयदेखि नै उहाँलाई म धन्यवाद दिन चाहन्छु। किनभने आज उहाँले त्यो सिरियल नै नबनाएको भए, उहाँले यदि स्पोन्सर हुन्छ नि, स्पोन्सर अब के भन्छ, स्पोन्सरै भनौँ न, एउटा प्रोड्युसर उहाँ नभइदिएको भए होइन, आज मैले चान्स पाउँदैन थियो होला, ज्ञानुले चान्स पाउँदैन थियो होला, मधुले चान्स पाउँदैन थियो होला, रिताले चान्स पाउँदैन होला, जयले पाउँदैन होला, अनि आमा बाउले कसैले पनि पाउँदैन थियो होला। र जुन अवस्थामा होइन अरू ठाउँबाट कुनै ठाउँबाट काम त पाइन्छ होला, तर होइन जुन हामीले गरिरहेको सहरिया बुहारीमा काम छ त्यो काम चाहिँ पाइँदैन थियो होला होइन। सो त्यो कामको लागि अनि हामीलाई जुन अवसर दिनुभयो, हामीले जुन अहिले चाहिँ हामीले त्यो खेलिरहेका छौँ, त्यसको लागि धेरै धेरैभन्दा म हातै जोडेर चाहिँ हाम्रो सन्तोष पौडेल यानि कि तपाईँले रुचाएको पात्र सहरिया बुहारीभित्रको म्यान क्यारेक्टर गर्ने हाम्रो सन्तोष पौडेल यानि कि बसन्तेलाई धन्यवाद दिन चाहन्छु। मेरो आदरणीय गुरु पनि हुनुहुन्छ उहाँ होइन, र दाई पनि हुनुहुन्छ, र म एकदमै हुन्छ नि एकदमै साथीत्व भावना र एकदम नजिकको मान्छे हुनुहुन्छ, उहाँलाई धेरै धेरै भन्दा धेरै धन्यवाद दिँदै आज फेरि म सहरिया बुहारीको लागि एकदमै म रिसाएर म यस्तो गरेर आएको छु कि यस्तो गरेर आएको छु कि मलाई यस्तो रिस उठिरहेको छ, त्यो कुरा चाहिँ मैले आफूलाई आफै नै दिमागलाई राख्न सकेको छैन। मलाई यस्तो रिस उठ्नुको कारण के हो भने एउटै छ कि 108 भागमा तपाईँले हेरिसक्नु भएको छ, शिशिरले चाहिँ होइन गुन्डाको हातबाट कुटाइ खाएको छ। गुन्डा भनेको तपाईँलाई थाहै छ के अरे होइन, इन्द्रेको हातबाट चाहिँ शिशिरले किन कुटाइ खायो त होइन, किन कुटाइ खायो, के को लागि खायो र किन यस्तो गुन्डाको चाहिँ गाउँघरमै गएर बिकबिकी किन बढ्यो, सहरिया बुहारीको परिवारलाई चाहिँ किन उथल पथल गर्दैछ होइन, यहाँभित्र पनि केही रहस्य लुकेको छ पक्कै पनि होइन। यत्तिकै त शिशिर कराउने मान्छे होइन, शिशिर के त्यो सहरिया बुहारीको परिवारमा के घाँडो भएको हो त सबैलाई होइन। झन् यता मिलाउँछु भन्यो, उता मिलाउँछु भन्यो, अर्को मिलाउँछु भन्यो, म त मिलाउन पो हिँडेको हो, हो कि न भन्नु न होइन। म मिलाउन हिँडेको मान्छेलाई अनि बसन्तेले कुट्ने, अनि घरि यता बाउले चाहिँ वचन लगाइदिने, आमाले वचन लगाएको छ, अर्कोले अर्को लगाएको छ, अनि यता उसले इन्द्रले पायो, इन्द्रले कुट्याएको छ होइन। म चाहिँ के सहरिया बुहारीमा घाँडै भएको हो त होइन, म त झन् सबैलाई मिलाउन खोजिरहेको छु होइन। आफ्नो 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 एउटा सबैको त्यो समस्या छ क्या सहरिया बुहारीभित्र होइन, के भइरहेको छ त्यो मलाई नै थाहा छैन क्या होइन। अब ठुली आमा चाहिँ गुन्टा कुर्टा बोकेर माइततिर गएका छन् होइन, आउने हुन् कि नआउने हुन् कि के हो कस्तो हो के हो होइन। अनि त्यसपछि गएर यता बसन्तेको चक्कर तपाईँले देखिसक्नु भएको छ। बसन्तेलाई मैले त मिलाउन पनि हिँडेको हो, बसन्तेलाई केही दिनको लागि मैले बसन्तेलाई मिलाउनको लागि घरमा बुढी त्यति राम्रै हुँदा हुँदै सिन्दुर हालेर घरमै ल्याइसकेपछि फेरि मधुसँग प्रेमलीला गरेर बाहिर बसिरहेछ होइन। उनीहरूलाई मिलाउन खोजेको हो मैले, अब म किन नराम्रो हो फेरि, मै नराम्रो छु फेरि होइन। के भइरहेको छ सहरिया बुहारीमा, तपाईँ नै एउटा अचम्म पर्नु भएको होला क्या सायद होइन, तपाईँले पनि अचम्म मान्नु भएको होला कि सहरिया बुहारीमा के भएको यो भनेर तपाईँ नै एउटा अनुहारमा हुनुहुन्छ जस्तो लाग्छ क्या मलाई। अब म नै छु, मै त्यहीँको मान्छे हो, मै खेलिरहेको छु, ल मै त्यस्तो परिरहेको छु, मै छु त्यहीँ होइन, मै परिरहेको छु क्या होइन। त्यो भएर सहरिया बुहारीभित्र चाहिँ एकदमै गन्जागोल ल्याउने मान्छे भनेको को हो त? तपाईँले देखिसक्नुभयो कि 108 भागमा फेरि होइन इन्द्रे आएर अरूभन्दा बनेको घरलाई भाँड्नको लागि रितालाई घर आएर के भने तपाईँले सुन्नुभयो होला होइन, घरमै आएर रितालाई फेरि इन्द्रे गुन्डा आएर होइन, इन्द्रे भन्ने त्यो हरामी आएर के भनेको छ ऋतुलाई होइन, पुरै थर्काउन खोजिरह, यस्तो बसन्त यो त्यो भनेर फेरि अब मधुसँग थियो थियो पछि पछि लाग्यो होइन। मधुले अहिले बिहे गर्न नमानेर बसन्त लात्ती हानेर उहाँ आफ्नो माइती घरमा गइसकेपछि रितासँग त बिहे भइसकेको छ, सिन्दुर हालिसकेको छ होइन, मन्दिरमा चार फन्का घुमाएर अग्नि साँची राखेर सिन्दुर हालेको हो बसन्तले रितालाई होइन। भने आज फेरि किन मन चाहिँ बसन्तेको मन किन चाहिँ अझ फेरि रितामा मारिँदै गयो होइन, किन मधुसँग फेरि पलाउँदै गयो, किन लुकी लुकी कल गरिरहेछ बसन्तेले होइन। अनि फेरि त्यो मधु बनाउँदी, मेरो हिजोको दिनको भाउजू बनाउँदी, मैले भाउजू भनेर पूजा गरेर राखेको मधुले चाहिँ होइन आज फेरि उसैलाई हिजोको दिनमा चाहिँ लात्ती हानेर उसैको माया चाहिँ मारेर माइत गएको मान्छे आज फेरि किन बसन्तेसँग म बिहे गर्छु रे भनेर फोनमा रुँदै कराउँदै फोन गरिरहेछ होइन। सो गाइज यस्ता कुराहरू धेरै छन् यो सहरिया बुहारीको यस्तो गन्जागोल भयो कि यस्तो गन्जागोल भयो कि कुरै छोडिदिनुहोस् होइन। फेरि अब उता गइसकेपछि यता नौली बुहारी घरमा छ, अब ऊ बसन्ते घरमा छैन होइन। रिताले एक्लै के गरौँ त बिचारी होइन, रिता भाउजूले के गरौँ। अनि मेरी आमा गएर फेरि उसको बसन्तेको घरमा चाहिँ बसिदिनु पर्ने रे होइन, उ गरिदिनु पर्ने रे। फेरि म चाहिँ यस्तो नगर्नु दाइ भनेर बसन्तेलाई भन्दा बसन्तेको नजरमा नराम्रो हुने रे, अनि मेरी आमालाई किन पठाउनु त अर्काको घरमा भनेर म चाहिँ रिसाएको पनि छु त्यहाँ, तपाईँले देखिसक्नु भएको होला होइन। त्यो रिसाउनुमा चाहिँ मेरो बाध्यता हो, मेरो रहर होइन होइन। तपाईँहरूले पनि कमेन्ट गर्नु होला कि म त्यत्तिकै रिसाएको त होइन नि होइन, बाध्यता भयो रिसाइदिएँ होइन। अब बसन्तेलाई चाहिँ यस्तो नगर्नु है दाइ, मधुसँग नहिँड्नु है, हिजोको दिनमा मधुले कति के वचन लगाएर गएकी थिए भनेर मैले बसन्तेलाई भन्नै नपाउनु होइन। आफ्नो मान्छे भएपछि राम्रो काम गर्दा पो राम्रो खुसी लाग्छ, नराम्रो काम गर्दैमा यो नगर्नु दाइ त्यो नगर्नु भनेको म नराम्रो भएँ होइन, मैले कुटाइ खाएँ होइन। अनि मेरो आमा चाहिँ उनीहरूको घरमा चाहिँ के गुलाम बनाएर राख्नलाई अनि म चाहिँ चुप्प लागेर बस्ने त। सो त्यो भएर चाहिँ म बोलेको हो, रिसाएको हो एकदमै होइन। अब तपाईँले देखिसक्नु भएको छ फेरि यो ज्ञानुलाई के भएको हो फेरि होइन। ज्ञानु उता यत्तिकै अब रुवाबासी चलिरहेको ज्ञानुको चाहिँ, फेरि ऊ के अरे मधुले चाहिँ फेरि ज्ञानुलाई रिस गरी भनेर उता डाहा छुट्टै छ होइन। सो गाइज यो के हुन्छ, कस्तो आउँदैछ, के हुँदैछ भनेर तपाईँले जान्नको लागि चाहिँ एकदमै विक्रम ठकुरी युट्युब च्यानललाई चाहिँ तपाईँले फलो गर्नुभएको छैन, लाइक गर्नुभएको छैन, सेयर गर्नुभएको छैन, सब्सक्राइब गर्नुभएको छैन भने सबैजनाले लाइक पनि गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला सकेसम्म सबैजनाले। तर युट्युब च्यानललाई चाहिँ धेरै माया गर्नु पर्यो विक्रम ठकुरी भ्लगलाई। अनि विक्रम ठकुरीले चाहिँ यो कुराहरू चाहिँ खुलाउँदै जानेछ बिस्तारै, अनि यो कुराहरूलाई तपाईँलाई भन्दै जानेछ, तपाईँहरूको सामु म बोल्दै जानेछु। प्रत्येक हप्ताको 2-3 दिन म तपाईँलाई जानकारी पनि गराउनेछु र तपाईँको सामु आउने पनि छु, तपाईँको सामु उपस्थित हुने पनि छु। त्यसैले सबैजनाले अनि माया गरिदिनु भएको छ र माया अझै पनि गरिदिनु होला भन्दै आजको यो भ्लगमा चाहिँ अब अर्को भ्लगमा चाहिँ बवाल ल्याउने तरिकाले चाहिँ आज म यति बोल्दै होइन, धेरै पनि बोल्दिनँ, थोरै पनि बोलिनँ जस्तो लाग्छ, अनि धेरै पनि बोलिनँ जस्तो लाग्छ। जुन यो हजुरको मायाले चाहिँ मैले आज अलिकति जानकारी मूलक भिडियो अथवा त्यहाँको बारेमा केही बोले, केही के कस्तो हुँदैछ अलिकति बताएँ होइन। त्यो भएर सबैजनाले माया गरिदिनु होला, अन्तिमसम्म भिडियो हेरिदिनु होला। बबाल डाँडामा आएर बोलिरहेको छु, सबैजनाले माया गर्नुहुनेछ, सबैजनाले धेरैमा धेरै लाइक गर्नुहुनेछ, धेरैमा धेरै सेयर गर्नुहुनेछ, घन्टी पनि बजाउनुहुनेछ अनि भन्ने मलाई आशा अपेक्षा राख्दै भोलिको दिनमा चाहिँ अझै बबाल बबाल तरिकाले भिडियो ल्याउनेछु। सो गाइज ल अन्तिमसम्म भिडियो हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।